हेलो फ्रेन्ड्स, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। अनि आज हामी क्लास 5 को कम्प्युटर साइन्सको मैले हजुरलाई च्याप्टर 1 को सबै क्वेसनको एन्सर सेयर गर्न गइरहेको छु। यो च्याप्टरमा टोटल ए देखि जे नम्बरसम्म यसको क्वेसन एन्सर रहेको छ। साथीहरू, भिडियो थोरै लामो हुनेछ अनि भिडियो लास्टसम्म हेरिदिनु होला। तपाईलाई सबै क्वेसनको एन्सर चाहिएको छ भने जति पनि नयाँ साथीहरूले हेरिराख्नु भएको छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला। अनि यसमा भएको क्वेसनहरू मैले सबै छुट्टै पेजमा लेखेर राखेको छु। साथीहरू, मैले बुकमा भएको सबै क्वेसनको एन्सर यो पेजमा लेखेर लिएर आएको छु। अनि साथीहरू, मैले पालै पालो यो क्वेसनहरूलाई पढेर सुनाउँछु अनि हजुरहरू पनि यो भिडियोलाई पज गरेर यसमा भएको क्वेसनको एन्सर आफ्नो नोटमा लेख्न सक्नुहुन्छ। साथीहरू, अब ढिलो नगरी म हजुरलाई सबै क्वेसनको एन्सर पढेर सुनाउन जाँदैछु। साथीहरू, ए नम्बरमा what is a computer, can a computer be programmed भनेर क्वेसन सोधेको छ। हामीले यसको एन्सर लेख्नु पर्दा a computer is a programmable electronic machine that accept data and instruction, process the data according to the instruction and produce information भनेर हामीले यसरी what is कम्प्युटरको एन्सर लेख्न सक्छौँ। अनि can a computer be प्रोग्रामको yes a computer be program भनेर हामीले यसरी एन्सर लेख्न सक्छौँ। साथीहरू, अब हामीहरू बी नम्बरमा जाउँ। Define input, process and output भनेर हामीलाई क्वेसनमा दिएको छ। हामीले सुरुमा अब इनपुटको डिफाइन गर्छौँ। The data instruction fed to a computer are known as input भनेर हामीले यसरी लेख्छौँ। अनि सेकेन्डमा हामीले प्रोसेसको डिफाइन गर्छौँ। The treating data according to instruction is known as process भनेर हामीले यसरी यसको डिफाइन गर्छौँ। अनि थर्डमा हामीले आउटपुटको the result by a computer is known as output भनेर हामीले यसरी तिनटालाई हामीले डिफाइन गर्न सक्छौँ। साथीहरू, अब सी नम्बरमा list the different features of computer भनेको छ। The different features of computer are speed, accuracy, diligence, versatile, storage, automatic भनेर हामीले यसरी छवटा यसको फिचर्सहरू हामीले लेख्न सक्छौँ। अब जाउँ हामी नम्बरमा what is GIGO भनेर हामीलाई क्वेसन सोधेको छ। When computer get incorrect data or instruction, it produces incorrect information. This type of error in a computer is known as GIGO भनेर हामीले यसरी लेख्न सक्छौँ। साथीहरू, अब हामी ई नम्बरमा जाउँ। Why is a computer called diligent machine? Computer is called diligent machine because it can perform task repeatedly for a long time with the same speed and accuracy भनेर हामीले यसरी लेख्न सक्छौँ। अब हामी एफ नम्बरमा जाउँ। List the limitations of computer भनेर हामीलाई क्वेसन सोधेको छ। The limitations of computer are भनेर a computer is a programmable electronic machine so it need instruction to perform any task भनेर हामीले फर्स्टको पोइन्ट यसरी लेख्न सक्छौँ। सेकेन्ड पोइन्टमा जाउँ। It cannot do any task on its own, it cannot make any decision on its own भनेर हामीले यसरी लेख्न सक्छौँ। अब जाउँ हामी थर्ड पोइन्टमा। It does not have self learning capability भनेर हामीले यसरी पनि लेख्न सक्छौँ। साथीहरू, अब हामी जी नम्बरमा जाउँ। List the area where computer are used भनेर सोधेको छ question. The area where computer are used in listed below. First पोइन्टमा एजुकेसन सेक्टर, सेकेन्ड पोइन्टमा अफिसेस, थर्ड पोइन्टमा होम्स, फोर्थ पोइन्टमा मेडिकल सेक्टर, फिफ्थ पोइन्टमा ब्याङ्किङ सेक्टर भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब हामी जाउँ याच नम्बरमा। Why are computer used in school भनेर हामीलाई क्वेसन सोधेको छ। Computer are used in school for teaching and learning different subject भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब जाउँ हामी आई नम्बरमा। What is the use of computer in banking sector भनेर हामीलाई सोधेको छ क्वेसन। अनि हामीले एन्सर लेख्नु पर्दा the use of computer in banking sector for making the services of the bank efficient and accurate and perform all the financial task भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, अब हाम्रो यो अन्तिम क्वेसन रहेको छ जे नम्बरको। What is the use of computer in offices भनेर हामीलाई क्वेसन सोधेको छ। The use of computer in offices to prepare document, salary sheets, to keep the records of employee, to communicate and to do many other task भनेर हामीले यसरी जे नम्बरको पनि एन्सर लेख्न सक्छौँ। साथीहरू, मैले च्याप्टर 1 मा रहेको कम्प्युटर क्लास 5 बुकको सबै क्वेसन एन्सर मैले हजुरहरूलाई सेयर गरिसकेँ र हजुरहरूले यो भिडियोलाई पज गर्दै अन्तिमसम्म क्वेसनको एन्सर हजुरले सार्न सक्नुहुन्छ। साथीहरू, भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भिडियोलाई एउटा लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो हजुरको अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, बाई बाई।